नमस्कार। सत्य र निष्पक्ष खबरको स्तरीय प्रसारण दरबार टाइम्स 7 दिन 7 प्रदेश अन्तर्गत आज सोमबार प्रदेश नम्बर 2 को मुख्य खबर लिएर उपस्थित भएको छु। म निराजन सुवेदी। संविधान दिवसको अवसर पारेर असोज 3 गते सर्लाही जिल्लामा कतै दीप प्रज्वलन तथा स्वागत कार्यक्रम गरिएको थियो भने कतै कालो दिनको रूपमा लिँदै विरोध प्रदर्शन गरिएको थियो। सत्ताधारी नेकपा, प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस लगायत पार्टीका नेता कार्यकर्ताले संविधान दिवसको अवसर पारेर स्वागत तथा दीप प्रज्वलन गरेका थिए भने जनता समाजवादी पार्टीका नेता कार्यकर्ताले कालो दिनको रूपमा विरोध प्रदर्शन गरेका थिए। सरकारी अनुदानको रासायनिक मल नपाएपछि रौतहटका किसान भारतीय मलमाथि निर्भर हुनुपर्ने बाध्यता छ। खुल्ला सिमानाका कारण घोडासान, चैनपुर, बर्गिनिया, छौडा दानो र आदापुर लगायत भारतीय बजारबाट किसानले रासायनिक मल ल्याएर खेतमा छर्नुपर्ने बाध्यता रहेको किसानको भनाइ छ। नेपाली भूमिमा निर्माण हुने पहिलो रेलमार्ग बर्दिवास सिमारा हुने रेल विभागले जनाएको छ। बर्दिवासदेखि निजगढको 70 किलोमिटर रेलमार्ग बनाउन 10वटा ठुला पुल बनाउने काम पनि जारी रहेको छ। अवस्था सामान्य भए सबै निर्माण कार्य पूरा गरी 1.5 वर्षभित्र बर्दिवास वीरगञ्ज मार्ग रेल सञ्चालनमा आउने विभागका महानिर्देशक बलराम मिश्रले बताए। वीरगञ्ज बजारको तरकारीको मुख्य मण्डी मानिने मिना बजारमा केही व्यापारीले प्याजको कृत्रिम अभाव सिर्जना गरी उपभोक्तालाई ठग्दै आएको खबर प्राप्त भएपछि स्थानीय प्रशासनले छापा मार्न थालेको छ। प्रशासनले व्यापारीलाई प्याजको बिक्री वितरण गर्न मूल्य तोकेपछि स्थानीय उपभोक्ताले राहत पाएको उपभोक्ता विजय पण्डितले बताए। नेपाल सरकारले असारदेखि भदौ महिनासम्म नदीजन्य पदार्थ उत्खननमा रोक लगाए पनि जनप्रतिनिधि र प्रहरीको मिलेमतोमा व्यापक नदी दोहन भइरहेको पाइएको छ। सरकारी बन्देजको व्यवस्था गर्दै सर्लाही हुँदै बग्ने बाँके, फुलझोर, कालिन्जोर, लखनदेही, बागमती लगायतका खोलाबाट स्थानीय तहका जनप्रतिनिधि र प्रहरीको सेटिङमा दैनिक सयौं ट्र्याक्टर र टायर गाडा प्रयोग गरी ढुङ्गा, गिट्टी, बालुवा उत्खनन भइरहेको स्थानीयले बताइरहेका छन्। दरबार टाइम्स 7 दिन 7 प्रदेश अन्तर्गत प्रदेश 2 को मुख्य खबर यति नै। भोलि प्रदेश 3 को मुख्य खबर लिएर उपस्थित हुनेछौँ। दरबार टाइम्स हेर्दै, सुन्दै अनि पढ्दै गर्नुहोला। धन्यवाद।